नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
आधा सिलिन्डरको ग्यासले अभाव, उपभोक्ताको माग दोब्बर, बिक्री ढुवानी र स्टकमा समेत समस्या।
बर्दियाको जब्दीघाट पुल निर्माणका लागि ठेक्का आह्वान, स्थानीय खुसी। बाँकेको गंगापुरमा राप्ती नदी तर्न अझै डुङ्गाको भर।
भानु जयन्तीका अवसरमा नेपालगञ्जमा प्रभात फेरी, साहित्यकारलाई अभिनन्दन। बाँकेको नरैनापुरमा अवैध काठसहित टिप्पर नियन्त्रणमा।
र बाँके बाल सुधार गृहलाई खेल सामग्री सहयोग। कालीकोटमा पहिरोले पानी घट्ट पुरिँदा दुईजनाको ज्यान गयो।
पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 असार 30 गते मंगलबार। आज नेपालगञ्ज आसपासको क्षेत्रमा बादल लागेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 27 डिग्री सेल्सियस र अधिकतम तापक्रम 33 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गए राति देशको सुदूरपश्चिम बाहेक सबैतिर हल्कादेखि मध्यम वर्षा भएको छ। बागमती र गण्डकी प्रदेशमा केही ठाउँमा भने ठूलो पानी परेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गएको 12 घण्टामा बागमती प्रदेशको चितवनमा सबैभन्दा धेरै 247 मिलिमिटर पानी परेको छ। चितवन लगायत तनहुँ, नवलपरासी, कास्कीमा धेरै पानी परेको छ। आज र भोलि पनि देशका धेरैजसो ठाउँमा मध्यमदेखि ठूलो वर्षा हुने सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागको थोरै ठाउँमा, कोशी, बागमती र गण्डकी प्रदेशको तराई तथा लुम्बिनी प्रदेशको पहाडी भूभागको एक दुई ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको छ। आज राति कोशी प्रदेशको तराई र गण्डकी प्रदेशको पहाडी भूभागको एक दुई ठाउँमा ठूलो वर्षा हुने भएकाले सतर्कता अपनाउन पनि आग्रह गरेको छ।
बजारमा खाना पकाउने एलपी ग्यासको आपूर्ति प्रभावित भएपछि उपभोक्ताले सहज रूपमा समयमै ग्यास पाउन सकेका छैनन्। ग्यास उद्योग मार्फत डिलरहरूले आधा सिलिन्डर, त्यो पनि अनियमित मात्रै ग्यास प्राप्त गरेपछि उपभोक्तालाई पूरा सिलिन्डरको सट्टा आधा आधा सिलिन्डर मात्र वितरण गरिरहेका छन्। आधा सिलिन्डर ग्यास आएपछि उपभोक्ताको माग दोब्बर हुन्छ, तर समयमा ग्यास नपाउँदा उपभोक्ताको माग अनुसार तत्कालै ग्यास उपलब्ध गराउन सकिएको छैन, एक ग्यास विक्रेताले भनेका छन्। यो ग्यास अभाव भन्दा पनि आधा सिलिन्डर ग्यासका कारण निम्त्याएको समस्या हो जस्तो लाग्छ। ग्यास व्यवसायी अनुसार अन्तर्राष्ट्रिय परिस्थितिका कारण पनि आपूर्तिमा असहजता आएको छ। विशेष गरी इरानमाथिको आक्रमणपछिको मध्यपूर्वी क्षेत्रको अस्थिरताले पेट्रोलियम पदार्थको ढुवानी र आपूर्ति प्रणालीमा असर पारेको बताइएको छ। त्यसको प्रभाव नेपालमा एलपी ग्यासको आयात र वितरणमा समेत समस्या देखिएको छ। सरकारले इरान अमेरिका इजरायल युद्धपछि आधा सिलिन्डर ग्यास बिक्री गर्ने निर्णय गरेको थियो। युद्धको सुरुमा केही दिन असहज भए पनि आधा सिलिन्डर ग्यास वितरण केही समयपछि सहज भएको थियो। युद्ध विरामको केही दिनपछि नै पुनः इरान अमेरिका युद्ध भएको कारणले पनि आधा सिलिन्डर ग्यासले निम्त्याएको असहजतालाई झन बढाएको छ, ग्यास विक्रेता बताएका छन्। उपभोक्ताहरूले भने ग्यास अभावका कारण दैनिक जीवन प्रभावित भएको गुनासो गरेका छन्। सरकारले पूरा सिलिन्डर ग्यास बिक्री गर्ने निर्णय गरी ढुवानी प्रक्रिया सहज भई नियमित आपूर्ति सुरु भएपछि ग्यास वितरणमा पनि समस्या सामान्य अवस्थामा व्यवसाय फर्किने बताउँछन्। ग्यास व्यवसायी संघ बाँकेका अध्यक्ष प्रेम थापा ढुवानीको रोटेसन प्रभावित हुँदा उपभोक्ताको माग अनुसार आपूर्ति गर्न विक्रेता व्यवसायीले नसकेको बताउनुहुन्छ। बाँकीमै ग्यास उद्योग रहेकाले अन्य जिल्लामा आपूर्तिको थप समस्या हुन सक्ने अध्यक्ष थापाको भनाइरहेको छ। दैनिक नेपालगञ्जमा खबर छ।
बर्दियाको गुलरिया र बारबर्दिया नगरपालिका जोड्ने जब्दीघाट पुल भत्किएको 9 वर्षपछि सोही क्षेत्रमा नयाँ मोटरेबल पुल निर्माण हुने भएको छ। संघीय सरकारको लगानीमा पुल भत्किएको 9 वर्षपछि नयाँ पुल निर्माण कार्य सुरु भएको हो। गुलरिया र बारबर्दिया नगरपालिका सहित आसपासका क्षेत्रका नागरिकहरूको सहजताका लागि पुल निर्माण गर्न टेन्डर आह्वान भएको छ। पुल निर्माणका लागि बजेट सुनिश्चितता भएसँगै वर्षौंदेखिको बारबर्दियावासीहरूको माग पूरा हुने भएको छ। नेपाल सरकार सार्वजनिक खरिद अनुगमन कार्यालय अन्तर्गत राष्ट्रिय विद्युतीय सरकारी खरिद प्रणालीमा 21 दिने बोलपत्र आह्वान भएसँगै नयाँ पुल निर्माण हुने सुनिश्चित भएको हो। पप्पु कन्स्ट्रक्सनले 16 करोड 68 लाख 4 हजार रुपियाँ लगानीमा निर्माण गरेको पुल उद्घाटन नहुँदै 2074 साल साउन 28 गते जब्दीघाट पुलका दुईवटा स्पान भाँसिएका थिए। त्यस्तै 2079 असोज महिनामा पुलका थप 3वटा स्पान बाढीका कारण बगेपछि बर्दिया जिल्ला सदरमुकाम जोड्ने मुख्य पुल नै भत्किएपछि लामो समयदेखि नागरिकले आवत जावतमा समस्या भोग्दै आएका छन्। 2068 साल असार 25बाट पुल निर्माणको काम सुरु गरेको पप्पु कन्स्ट्रक्सनले निर्माणपछि पुल हस्तान्तरण नगर्दै भाँसिएपछि सडक डिभिजन कार्यालय नेपालगञ्जले 2079 मङ्सिरमा पप्पुसँगको ठेक्का सम्झौता तोडेको थियो। कार्यालयले सम्झौता तोडेको 4 वर्षपछि सडक डिभिजन नेपालगञ्ज मार्फत नै कार्यान्वयन हुने गरी पुल निर्माण कार्य अघि बढ्ने भएको हो। यता वर्षौंदेखि नयाँ पुलको माग गरिरहेका नागरिक पुल निर्माण हुने भएपछि खुसी भएका छन्। जिल्ला सदरमुकाम जोड्ने मुख्य पुल नै भाँसिएपछि त्यहाँका हजारौं नागरिक प्रभावित भएका थिए। मिसन टुडेमा सुभाकर विश्वकर्माले खबर लेख्नु भएको छ।
लामो समयदेखि साहित्य साधनामा सक्रिय दुई अग्रज साहित्यकार सनत रेग्मी र विष्णुलाल कुमारलाई सोमबार नेपालमा नागरिक अभिनन्दन गरिएको छ। नेपाली भाषा र साहित्यका आदिकवि भानुभक्त आचार्यको 213औं जन्मजयन्तीका अवसरमा सार्वजनिक कार्यक्रम गरी नागरिक अभिनन्दन गरिएको हो। प्रभात फेरी, माल्य अर्पण, नागरिक अभिनन्दन तथा पुरस्कार वितरण लगायत विविध कार्यक्रमका साथ भव्य रूपमा मनाइएको भानु जयन्ती महेन्द्र पुस्तकालय, भानुभक्त चौक संरक्षण व्यवस्थापन समिति र भेरी साहित्य समाजको संयुक्त आयोजनामा मनाइएको थियो। नेपालगञ्जको न्यू रोड स्थित भानुभक्त चौकमा रहेको आदिकवि भानुभक्त आचार्यको शालिगमा माल्यार्पण गरी भानु चौकबाट सुरु भएको प्रभात फेरी त्रिवेणी मोड र त्रिभुवन चौक हुँदै महेन्द्र पुस्तकालयमा औपचारिक रूपमा परिणत भएको थियो। पश्चिम डायरीमा नेपालगञ्ज रंगशालालाई चलायमान बनाउनु पर्नेमा जोड
यो नेपालगञ्ज रङ्गशालामा 58 करोड लगानी भएको छ, राज्यको लगानी हो, यसको व्यवस्थापन भएको छैन। भएको छ तर जति हुनु पर्थ्यो त्यो भएको छैन, भएको छ तर जति खेलाडीहरूको आकर्षण त्यसप्रति हुनु पर्थ्यो भएको छैन।
लगायतका खबर सुनाउन चाहिँ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। कर्णाली नदीमाथिको झुलुङ्गे पुल निर्धारित समयभन्दा एक वर्ष अघि नै निर्माण सम्पन्न भई सञ्चालनमा आएको छ। बर्दियाको राजापुर नगरपालिका अन्तर्गत दौलतपुर र कैलालीको टिकापुरलाई जोड्ने पुल सञ्चालनमा आएपछि वर्षौंदेखि जोखिमपूर्ण डुङ्गा यात्रामा निर्भर स्थानीयवासीले सहज र सुरक्षित आवत जावतको सुविधा पाएका छन्। 2082 असारमा 15 करोडको 73 लाख रुपियाँको लागतमा पुल निर्माणको ठेक्का भएको थियो।
मानवाधिकारवादी संस्था एडभोकेसी फोरम नेपाल लुम्बिनी प्रदेशले बाँकेको असमानपुर स्थित जयन्तु बाल सुधार गृहमा रहेका कानुनी विवादमा परेका बालबालिकाहरूका लागि खेलकुद सामग्री सहयोग गरेको छ। सुधार गृहमा पर्याप्त खेलकुद सामग्रीको अभाव भएपछि त्यहाँ रहेका बालकहरूले लिखित रूपमा सहयोगको अनुरोध गरेका थिए। सुधार गृह प्रशासन र बालकहरूको संयुक्त अनुरोधपछि फोरमले करिब 15,000 रुपियाँ बराबरको खेलकुद सामग्री उपलब्ध गराएको हो।
इलाका प्रहरी कार्यालय भगवानपुरले अवैध रूपमा काठ तस्करी भएको फेला पारेको छ। बाँकेको नरैनापुर गाउँपालिका वडा नम्बर 5 का क्षेत्रबाट अवैध रूपमा काठ तस्करी भइरहेको भनी गोप्य सूचनाका आधारमा इलाका प्रहरी कार्यालय भगवानपुरकोले एक टिप्पर नियन्त्रणमा लिएको छ।
कालीकोटमा पहिरोले पानी घट्ट पुरिँदा दुईजनाको ज्यान गएको छ। सान्नी त्रिवेणी गाउँपालिका 6 काप्री खोलामा घट्ट माथिबाट आएको पहिरोले पुरिँदा दुईजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कालीकोटले जनाएको छ। मृत्यु हुनेमा सोही स्थानको धामी गाउँ बस्ने अन्दाजी 46 वर्षीय मन्दिर साउद र 76 वर्षीय लालबहादुर साउद रहेका छन्। उनीहरू बिहान काप्री खोला स्थित पानीघट्टामा अन्न पिस्न गएका थिए।
लामो समयदेखि विवाद र अन्यलमा रहेको राप्ती सुनारी गाउँपालिकाको स्थायी प्रशासनिक भवन निर्माण प्रक्रियाले नयाँ मोड लिएको छ। गाउँपालिकाको शनिबार सम्पन्न गाउँसभा तथा 19औं अधिवेशनले वडा नम्बर 2 स्थित मदुवामा प्रशासनिक भवन निर्माण प्रक्रिया अघि बढाउने प्रस्तावलाई बहुमतले पारित गरेको छ। प्रशासनिक भवन कहाँ निर्माण गर्ने भन्ने विषयमा वर्षौंदेखि जनप्रतिनिधि र गाउँपालिकावासी बीच मतभेद छ। यस विषयमा गाउँसभामा पनि पक्ष र विपक्षमा व्यापक छलफल भएको थियो।
हिमाली जिल्ला हुम्लामा यस वर्ष असारको तेस्रो सातासम्म 92% धान रोपाइँ सम्पन्न भएको छ। दुर्गम क्षेत्रमा सिँचाइ सुविधाको विस्तार हुँदै गएपछि समयमै धान रोपाइँ गर्न सहज भएको हो।
अब केही खबर संक्षेपमा। जिल्ला प्रहरी कार्यालय प्युठानले चालु आर्थिक वर्षमा 80 थान भरुवा बन्दुक बरामद गरेको छ। विभिन्न स्थानबाट प्रहरीले भरुवा बन्दुक बरामद गरेको प्रहरीले जानकारी दिएको छ। उता लुम्बिनी प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री रत्न खत्रीले प्रदेश सरकारको छुट्टै पहिचान स्थापित गर्न पूर्वाधारको डिजाइन, सूचना प्रणाली र प्रविधिमै सुधार गर्ने तयारी भइरहेको बताउनु भएको छ पत्रकारहरूसँगको कुराकानीमा। यता कालीकोटको तिलागुफा नगरपालिकाले नगर क्षेत्रभित्र उत्पादित स्याउ जिल्ला बाहिर निर्यात गर्दा स्थानीय तहको सिफारिस अनिवार्य लागू गरेको छ। कालीकोटको शुभकालिका गाउँपालिका 1 स्थित कर्णाली राजमार्ग अन्तर्गत गगने खोलामा आइतबार बिहान खसेको पहिरो हटेपछि करिब 2 घण्टापछि सडक पुनः सञ्चालनमा आएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
आधा सिलिन्डर ग्यासले अभाव, उपभोक्ताको माग दोब्बर, बिक्री ढुवानी र स्टकमा समेत समस्या।
बर्दियाको जबदीघाट पुल निर्माणका लागि ठेक्का आह्वान, स्थानीयवासी खुसी। बाँकेको गङ्गापुरमा राप्ती नदी तर्न अझै डुङ्गाको भर।
भानु जयन्तीका अवसरमा नेपालगञ्जमा प्रभात फेरी, साहित्यकारलाई अभिनन्दन। बाँकेको नरैनापुरमा अवैध काठसहित टिप्पर नियन्त्रणमा।
र बाँके बाल सुधार गृहलाई खेल सामग्री सहयोग। कालीकोटमा पहिरोले पानीघट्टा पोरिँदा 2 जनाको ज्यान गयो। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी बिनुसँगै रामप्रसाद र म राकेश पनि बिदा हुन्छौँ। आज असार 30 गते मंगलबार 14 जुलाईको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।